नमस्ते हजुरहरू सबैलाई स्वागत गर्न चाहन्छु। आज मैले सृजनशील नेपाली व्याकरणको लिएर आएको छु। नाम भन्ने जुन पदवर्गको सुरुमा पर्छ, यो चाहिँ पाठ 2 मा रहेछ। नाम भनेको के हो त? हाम्रो पहिलाको भिडियोहरू हामीले पहिला गरेकोमा मानिस, जनावर, ठाउँ, चिजबिज आदि बुझाउने शब्दलाई हामी नाम भन्थ्यौँ। अब जब कक्षा बढ्दै जान्छ हामीले यसलाई अलिकति विस्तृत रूपमा अलिकति ठुलो भागमा बुझ्नुपर्ने हुन्छ। अब त्यसको लागि के छ त? गाह्रो हो? होइन। के हो त? त्यही पहिला सिकेकै कुरालाई व्यवस्थित ठिक ठाउँमा मिलाएर राख्न सक्नु पर्यो। अब त्यो के के हुन् त? पहिला सिकेको त हामीले नाम श्याम, गीता, मानिस, हुल, पेट्रोल, बाइक, यी सबैलाई हामीले नाम, जसलाई चाहिँ हामीले नामले बोलाउन सक्थ्यौँ त्यसलाई नाम भन्थ्यौँ हो। अब चाहिँ आएर कुनै व्यक्ति, वस्तु, समूह, ठाउँ आदि बुझाउने पदलाई नाम भनिन्छ। नाम त्यही नै कुरा हो, तर यसलाई नामलाई कसरी विभाजन गरिएको छ त? यहाँ हेर्नुहोस् त, यसलाई विभाजन गर्ने तरिका के गरिएको छ? नामलाई व्यक्तिवाचक भनिएको छ, जातिवाचक भनिएको छ, समूहवाचक भनिएको छ, द्रव्यवाचक भनिएको छ र भाववाचक भनिएको छ। अब धेरै भयो, कस्तो सम्झिने गाह्रो, केही पनि गाह्रो छैन। मानिसहरू जसको नाम छ, सगरमाथा होस्, चाङ्गु नारायण मन्दिर होस्, नाम तोकेर भन्न सकिन्छ भने त्यो व्यक्तिवाचक हो। खोला कर्णाली खोला वा प्रदेश तोकेर भन्न सकियो, पोखरा, सगरमाथा, माथिको श्याम, यो चाहिँ तोकेर भन्न सकिन्छ भने यसलाई त्यसको रूपमा लिन सक्नुहुन्छ। त्यसै गरी जातिवाचक भनेको चाहिँ यही मानिसहरूलाई नै हजुरले सबैलाई एकैचोटि भन्नु पर्यो, राम श्यामलाई एकैचोटि भन्नु पर्यो भने मान्छे, सगरमाथा, माछापुच्छ्रे, अरू के के हिमालहरू छन्, अन्नपूर्ण भन्नु पर्यो भने चाहिँ हजुरले के भन्न सक्छु? हिमाल भनिदिन सक्छु जातिवाचकमा, हिमाल। अब यहाँ चाहिँ कर्णाली नदी, पोखरा ठाउँ, देश नेपाल, ताल। अब एउटा तालको नाम लिइदिउँ, जस्तै सेपोक सुङ्दो ताल, बुझ्नुभयो नि। यसरी रारा ताल, ताललाई हजुरले यहाँ राख्न सक्छु। यो दुईटा त के भयो, एकअर्कासँग मिल्छन्, सजिलो भयो। अब यो पनि केही छैन, समूहमा पनि यही कुराहरू जुन छन्, नाम र जातिवाचक नाम र नाम व्यक्तिवाचक नामहरू, यिनीहरूको हुल एउटा समूह, एउटा तिनीहरूलाई बनाइदिएको एउटा समूह चाहियो। अब कमिला भनेको के हो त? जातिवाचक नाम हो। अब त्यो ताँतीमा सबै एकैचोटि हिँड्यो भने त्यो ताँती भयो, त्यसलाई चाहिँ समूहवाचक भन्ने। अब गाई बस्तुहरू यसो त थान भयो। हुल भनेको मान्छेहरूको, समाज भनेको मानिसहरूको, वर्ग भनेको नि मानिसहरूको भयो, अर्को नाप्ने कामको पनि हुन सक्ने भयो। बहाल भनेको बगाल भनेको पनि के हो त? समूहवाचक हुन्। के के आए भन्ने कुरा चाहिँ यो हजुरले बुझ्नु पर्यो। बगाल भनेको चाहिँ कुनै एउटा चिजको समूहलाई हामीले बगाल भन्छौँ। त्यो अहिले मैले ठ्याक्कै याद भएन हजुरलाई, योभन्दा पहिला मैले बनाएको भिडियोमा त्यो मैले लेखेको पनि छु है। यो प्रयोग नहुने भएर हामीले बिर्सिँदै जान्छौँ यसलाई। अब द्रव्यवाचक भनेको के त भन्दाखेरि पैसामा किनबेच हुनु पर्यो, द्रव्य हुनु पर्यो, तर जोख्ने र अनि तौल्ने काम मात्र गर्न मिल्ने भयो। जस्तै तेललाई के गर्न मिल्यो? लिटरमा दिन मिल्यो, पानीलाई लिटरमा, चिनीलाई केजीमा, नुनलाई अब नुन अरू के गरेर दिन सकिँदैन नि त, यसलाई प्याकेटमा यति ग्राम छ भनेर। सुनलाई के गर्ने त? तौलेर दिनु पर्यो। ग्यासलाई पनि यति ग्यास छ भनेर तौलिने नै हो। अब तामा पनि त्यही नै हो, धातुहरू सबै, फलाम पनि जोखेर दिने हो। त्यस्ता सबैलाई चाहिँ जोखेर दिनेहरूलाई चाहिँ हामी द्रव्यवाचकमा राख्छौँ। अब त्यसै गरी अन्तिमको यहाँ के नै आइपुग्यो त भन्दाखेरि भाववाचक।
भाववाचक भनेको के त भन्दाखेरि आफ्नो भावना बुझाउने, माया, कहिलेकाहीँ लागेको डर, कहिलेकाहीँ लागेको घृणा, सहयोग, आफूले गर्ने सद्भावहरू, हेराइ, रिस, यो चाहिँ भित्री मनले गर्ने कुराहरू, व्यवहारमा हुने कुराहरूलाई सबैलाई हामी भाववाचकमा राख्छौँ। अब यसमा हजुरले सम्झिनुपर्ने भनेको कस्ता चिजहरू चाहिँ नाममा बस्छन् भन्ने कुरा मात्र यसमा सम्झिनुपर्ने हुन्छ। हजुरले व्यक्तिवाचक भन्नासाथ त्यसलाई तोकेको छ, जातिवाचक भनेपछि त्यसलाई नतोकिकन भनिएको छ एकमुष्टमा। अब समूह भन्नासाथ त्यो चाहिँ कुनै एउटा ग्रुपलाई, एउटा समूहलाई नै बुझाउनलाई भनिएको छ। द्रव्यवाचक भनेको चाहिँ जुनलाई चाहिँ नापतोल गर्न मिल्छ तर त्यो अरू चिज गरेर दिन चाहिँ मिल्दैन, पैसामै दिने चिज भए पनि त्यो मिल्दैन त्यो दिनलाई भन्ने बुझ्नु पर्यो। अब भाववाचक भनेको आफ्नो भावनासँगको कुरा हो भन्ने कुरा याद गर्नु पर्यो। त्यति गर्न साथ हाम्रो नामका पाँचवटा जुन छन् प्रकारहरू त्यसलाई पनि हामी सक्छौँ। नामका प्रकारबारे थप जानकारी पढ्नुहोस्। यहाँ के भनिएको छ, थप जानकारीहरू दिएको छ नाम के हो भनेर। हजुरले यसलाई पढ्नुपर्ने हुन्छ। यो कुनै व्यक्ति, वस्तु वा ठाउँ जनाउने शब्दलाई व्यक्तिवाचक नाम भनिन्छ। जस्तै राधा, राजु, सप्तकोशी, माछापुच्छ्रे, रारा, नारायणी। अहिले अघि मैले भनेकै कुराहरू व्यक्ति, वस्तु वा ठाउँलाई जनाउने, ठ्याक्कै बुझाउने जे होस्। कुनै व्यक्ति, ठाउँ आदिलाई तोकेर बुझाउनलाई जाति विशेषलाई बुझाउँछ भनेको हामीले बुझाउँछौँ। नदी भन्छौँ, त्यो के हो? नदी भन्छौँ। त्यो के हो? ताल हो भन्छौँ। त्यो के हो? फुल भन्छौँ। तर ती सबै के हो त? जातहरू हुन्। विभिन्न नदीहरू छन्, विभिन्न तालहरू छन्, ती सबै नाम भयो भने चाहिँ केमा गयो? व्यक्तिमा गयो। कुनै कुराको समूह भनेको ग्रुपलाई बुझाउने समूहवाचक, मैले अघि भनेको जस्तै थुप्रो, फोहोरको थुप्रो, लहर, मान्छेको लहर, लस्कर पनि हुन्छ मान्छेको, समाज मान्छेकै हुन्छ। वर्ग भनेको हजुरको नाप्नेलाई पनि लिन सकिन्छ। बथान भनेको हुल बथान गाईबस्तुको भन्न सकियो, ताँती कमिलाको भन्न सकियो। त्यसै गरी ठोस, तरल वा ग्यास यी पदार्थ बुझाउने, नाप्न तौल्न मिल्ने, नाप्न र तौल्न मिल्ने सिधो। हावा, पानी, माटो, बालुवा, सुन, पत्थर, मोती, हिरा जे जे छन् तौलेर गर्ने, जुनलाई चाहिँ हामीले अरू किसिमले केही गर्नै सक्दैनौँ, तिनीहरूलाई हामी के भन्छौँ त? हामीले के भन्छौँ? द्रव्यवाचक नाम भन्छौँ। त्यसै गरी बाहिर नदेखिने तर मनले अनुभव गर्ने भने भाववाचक भइहाल्यो। मनको कुराहरू भन्ने माया, दया, प्रेम, सद्भाव, घृणा, इज्जत, दुःख, समर्पित, सरकार आदि यी सबै के भयो त? हाम्रो भन्ने एउटा बानी भयो, त्यो तरिका भयो है। अब त्यसै गरी हामीले सिक्दै जाँदा के छ त भन्दा व्यक्तिवाचक नाम, जातिवाचक नाम, भाववाचक नाम, समूहवाचक नाम, द्रव्यवाचक नाम भनेर यहाँ जोडा मिलाउन दिएको छ। कुनै उस्तै उस्तै सुनिन्छ, यो हजुरलाई कुन कुन अप्ठ्यारो लाग्यो त्यो चाहिँ हजुरले मलाई भनेर पठाउनु पर्ने हुन्छ। अब त्यसै गरी 2 मा जाँदाखेरि चित्र हेरेर तिनको नाम लेख्नुहोस्। यो नाम जे देख्नुहुन्छ त्यही नाम लेखिदिने, सक्यो। तपाईलाई थाहा भएका 10वटा नामहरू तलको तालिकामा लेख्नुहोस्। व्यक्तिवाचकको लेख्नु पर्यो 10वटा, जातिवाचक, समूहवाचक, भाववाचक, द्रव्यवाचक, यिनीहरूको हजुरले 5-5वटा के लेखिदिनु पर्यो, के अरे माफ पाउँ 10-10वटा के लेखिदिनु पर्यो त, यसका उदाहरणहरू हजुरले लेखिदिनु पर्यो। 4कोमा पनि केही पनि छैन, नामका प्रकार र अर्थ बीचमा जोडा मिलाउने हो। हजुरले मैले अघिसम्म भनेका कुराहरू सुनिसकेको छ भने सजिलैले यो जोडा मिल्छ। त्यसै गरी तलको भनाइ ठिक भए जस्तो छ भने सार्नुहोस्, बेठिक छ भने फेरि लेख्नुहोस्, हैन, मिलाएर लेख्नुहोस्। के गर्ने त? मिलाउनु पर्यो। गलत छ भने मिलाउनु पर्यो, ठिक छ भने छोडिदिनु पर्यो। हजुरले यसलाई गर्ने कोसिस गर्नुहोस्, आफ्नै मुखेले पनि गर्नुहोस् र अप्ठ्यारो परेको खण्डमा यो मलाई अप्ठ्यारो पर्यो भनेर कृपया लेखेर पठाइदिनु होला। त्यही अभ्यासलाई दोहोऱ्याउँदा यहाँ स्नेह भाववाचक नाम हो कि होइन भनेको छ। त्यसै गरी 6मा चाहिँ स्नेह भनेको भाववाचक नाम हो भनेर भनेको छ। हजुरले यो हो कि होइन त? ठिक छ भने ठिकै सारिदिनुहोस्, गलत छ भने के हो त मिलाउनु होला। स्नेह माया भनेको कहाँबाट आउँछ हजुरले याद गर्नुपर्ने हुन्छ। त्यसै गरी ज झ यमा पनि त्यसै गरी हजुरले गर्न सक्नुहुन्छ भने अब त्योपछि पालो आउँछ नाम चिनी गोलो घेरा लगाउनुहोस्। के गर्नु पर्यो? नाम चिनेर गोलो घेरा लगाउनु पर्ने भयो। नाम चिनेर गोलो घेरा लगाउने भनेको के हो त? व्यक्तिवाचक नाम कुन हो त यसमा? व्यक्तिलाई बुझाउने हेर्छु त, नाइट्रोजन भन्ने ग्यासहरूको मध्येमा व्यक्ति जसै गरी तोकेर जनाइयो। जातिवाचकमा जातलाई नै पुरै जनाउनु पर्यो। के हो त? मन्दिरा हो त। यहाँ पनि मन्दिरा, मन्दिर भन्ठाने थिएँ मैले, मन्दिरा, यसलाई पनि के हो त? गोलो घेरा लगाउनु पाउनु भयो। जातिवाचकमा के हो त? गरिबी भनेको त केमा गयो? भावमा गयो। जातिवाचक के हो त? पहाड। कुन पहाड त? शिवपुरी पहाड, नागार्जुना पहाड, कुन पहाड त? त्यसै गरी भाववाचक भनेको मैले अघि भनिहालेँ, भावना बुझाउने। समूह भनेको ग्रुप, यो थाहा भइहाल्छ। यसै गरी हजुरले यसलाई पनि गर्नुपर्ने हुन्छ र यसलाई सक्नुपर्ने हुन्छ, अनि बल्ल हजुरको अङ्क पनि राम्रो आउने हुन्छ। अब उपयुक्त विकल्प छान्नुहोस् भनेको यी मध्येमा कुन चाहिँ मिल्न जान्छ, सबभन्दा मिल्ने कुन हो, त्यसलाई छानेर राख्नुपर्ने हुन्छ। अब जनावर व्यक्तिवाचक नाम हो, मिल्छ। मान्छे व्यक्तिवाचक, जिल्ला व्यक्तिवाचक, हात्ती व्यक्तिवाचक। व्यक्तिवाचक कुन चाहिँ हुन्छ त यसमा भन्छु त? यसमा सबभन्दा मिल्ने के हुन्छ त? कुन हात्ती कुन हात्ती हुन त हो, तर हात्ती भनेर हामीले तोकेका छौँ, त्यसलाई हामीले व्यक्तिवाचकको रूपमा लिन सक्छौँ। यसमा यो चाहिँ वाक्यहरू हेरेर पनि हुन्छ। त्यही अभ्यासलाई अगाडि बढाउँदै जाँदाखेरि के चाहिँ जातिवाचक नाम कुन हो, भाववाचक नाम कुन हो, समूहवाचक नाम कुन हो, द्रव्यवाचक नाम कुन हो, हजुरले चिनेर यहाँ लेख्नुपर्ने हुन्छ। अब अभ्यास गर्ने जाँदाखेरि यहाँ 8 कोमा के आउँछ त हेर्नुहोस् त। 8 कोमा हजुरलाई तलका नाम शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस्। यो चाहिँ वाक्य बनाउन सिकाएको हो। क्रियाको प्रयोगहरू, सर्वनामका प्रयोगहरू, भाववाचक, जातिवाचक, यी सबै नामहरू हुन्। ती नामहरूलाई कसरी प्रयोग गर्नुहुन्छ, जस्तै फौज भनेको यो के हो त? समूहवाचक नाम हो। अब माया भने भाववाचक हो। त्यस्तो शब्दहरूलाई हजुरले कसरी वाक्यमा लिएर जानुहुन्छ भन्ने कुरा बुझ्ने प्रक्रिया चाहिँ हाम्रो यो वाक्य बनाउने हो। अब यति भन्दै म आजको यो व्याकरणको जुन नामको हाम्रो प्रकारहरूको कुरा गर्नुपर्ने थियो त्यसबाट आजको लागि बिदा माग्छु। धन्यवाद।